हाम्रो यो यात्रा सुन्दर, सफा र आधुनिक देश सिङ्गापुरसम्मको थियो। सिङ्गापुर घुमेर फर्किएपछि मनमा धेरै राम्रो र प्रेरणादायी अनुभवहरू लिएर आयो। सानो देश भए पनि विकास, अनुशासन र व्यवस्थापनको हिसाबले विश्वकै उत्कृष्ट उदाहरण रहेको छ। सडकमा कतै फोहोर देखिएन। सबैले नियम पालना गर्ने बानीले देशलाई कति सुन्दर बनाएको रहेछ भन्ने प्रत्यक्ष महसुस भयो। सपना, सङ्घर्ष र सफलताको प्रतीक बनेको सिङ्गापुरको भूमिमा हामीले पाइला टेकियो। मरिना बे, मरिना पार्क र गार्डन जस्ता आकर्षक स्थानहरू घुमियो। यो यात्रा केवल घुमघाम मात्रै होइन, नयाँ अनुभव, सिकाइ र प्रेरणाको यात्रा बन्यो। तर यो यात्रा हाम्रो लागि अझै विशेष किन भयो भने हामी प्रवासमा काम गर्ने मान्छेहरूको जीवन सजिलो कहाँ हुन्छ र? विगत 9 वर्षदेखि कम्पनीबाट रुम र रुमबाट कम्पनी गर्दै दिन बित्दै गयो। काम, थकान, जिम्मेवारी र यही चक्रमा घुमिरहँदा कहिलेकाहीँ मुड अफ, हल्का डिप्रेसन जस्तो अनुभूति मात्र साथी बनेको थियो। घर परिवार टाढा, चाडपर्व टाढा, आफ्नै देशको माटो टाढा। प्रवासी जीवन बाहिरबाट सबै ठिक देखिए पनि भित्र धेरै कुराहरू दबाएर राख्नुपर्छ। सिङ्गापुर घुमेर फर्किएपछि मनमा अचम्मको परिवर्तन आयो। मरिना बेको झिलिमिली दृश्य, मर्लिना पार्कको उत्साह र गार्डन क्षेत्रको आधुनिकता र सफा सुन्दर वातावरणले मनभित्र नयाँ ऊर्जा भरिदियो। यतिसम्मको पोजिटिभ फिलिङ आयो कि सबै नेगेटिभ थट्सहरू हराए जस्तो भयो। मुड फ्रेस भयो, मन हल्का भयो। कहिलेकाहीँ जीवनमा ठुलो परिवर्तनको लागि ठुलो कुरा चाहिँदैन रहेछ। केही घन्टा नयाँ ठाउँमा बिताएको समयले पनि वर्षौंदेखि थकित मनलाई निको पार्न सक्छ। प्रवासमा काम गर्ने हामी जस्ता हजारौँ नेपालीहरूका लागि कहिलेकाहीँ आफैले समय दिनु, नयाँ ठाउँ घुम्नु र मनलाई फ्रेस गर्नु पनि उत्तिकै आवश्यक रहेको छ। काम मात्र जीवन होइन, जीवनलाई महसुस गर्नु पनि जरुरी रहेछ। यो यात्रा हाम्रो लागि केवल घुमघाम थिएन, यो मानसिक सन्तुलन, सकारात्मक सोच र नयाँ सुरुवातको यात्रा बन्यो। यो भिडियोलाई सेयर गरेर हाम्रो ती नेताहरू समक्ष पनि पुर्याइदिनु होला, जुन नेताहरू हाम्रो भन्दै थियो। यदि तपाईँले यो भिडियोमा देखेको दृश्यहरूले मन छोयो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला।